बाटोको धुलो पिठो हुँदै खाँदै यो आइपुगेँ काठमाडौँ। भर्खरै यो नागढुङ्गा क्रस गरेँ, नागढुङ्गा चेकपोस्ट। अब यहाँदेखि फुपूको रुम चाहिँ लगभग कति 10 किलोमिटर छ, 10-15 किलोमिटर जति छ। अब आधी घन्टामा अब हामी पुग्छौँ। यो चाहिँ छ नजारा। पुरै धुलो धुलो भयो रे। ल काठमाडौँ सहर, काठमाडौँ सहर हेर्दा लाग्छ रहर। आज शनिबार भएको दिनले चाहिँ, आज शनिबारको दिन भएको कारणले अलि कम छ, गाडी गुडेको छ कम, अलि खुला खुला छ बाटो चाहिँ। ए पुरै मेरो बाइक खत्तम छ, धुलै धुलो भयो, धुलो पिठो धुलो पिठो। साझा बसमा जो पनि चढ्दछ, हेलेन्दरले 2 रुपियाँको टिकट काट्दछ। यहाँको ट्राफिक त फेरि चिटसिट के अरे वार्निङ त दिँदैन होला, डाइरेक्ट काटिदिन्छ होला। त्यो भएर अलिकति अगाडिसम्म गएर अनि त्यसपछि म राख्छु। काठमाडौँ सहर हेर्दा लाग्छ रहर। तिम्रो स्पर्शलाई बाटो त छ तर लास्टै धुलै धुलो छ क्या। पानी नपर्दासम्म यस्तै धुलो हुन्छ जस्तो लाग्यो मलाई। आँखा पनि पोलिरहेछ मेरो त हेत्तेरिका। ए शनिबारको दिन त यस्तो ऊ छ, शनिबारको दिन त यस्तो जाम छ भने अरू दिन कस्तो होला। टुक्कु चुक्कु ढुक टुक ढुक्कु चुक्कु ढुक टुक। दाङको गाडी काठमाडौँ बल्ल आइपुगेको छ। यो नाइट गाडीहरू यिनीहरू।
त जता जाँदा नि नजारा यस्तै हो, धमिलो धमिलो धुवाँ, क्लियरै हुँदैन। अनि आँखा चिलाउने, आँखा सुक्ने, आँसु धेरै आउने, यस्तै प्रब्लम हुन्छ अब अहिलेको मौसममा। बर्सातको मौसम सुरु नभएदेखिसम्म यस्तै प्रब्लम हुन्छ। ओइ। ल ब्रोले पुरै दिइरह के को प्रोजेक्ट खिचिरह्यो। हजुरले। यस्तो धुलो छ पुरै लेन्समा पुरै उकाला धुलो।